नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ कलाकार तथा निर्माता सिपि पौडेल। र सिपि पौडेल भन्ने बित्तिकै तपाईँले चिनिसक्नु भएको होला, उहाँ अलि मोटो हुनुहुन्छ, राम्रो एक्टिङ गर्नुहुन्छ, उहाँले राम्रो राम्रो सिनेमा चाहिँ दिइसक्नु भएको छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। सिपिजी, हार्दिक स्वागत छ यहाँलाई फिल्म पार्टीमा।
हजुर नमस्कार, मेरो सम्पूर्ण दर्शकहरूलाई।
आराम हुनुहुन्छ नि?
एकदम आराम छ।
के छ नयाँ नौलो हालखबर के छ?
नयाँ नौलो त भर्खर लीलाको काममा व्यस्त भएर आएको, दसैँ मनाउन आएको अवस्था छ, सबै राम्रै छ भन्नुभयो।
है? सुरुमा ह्याप्पी दसैँ दाइलाई, दाइको टिमलाई, लीलाको टिमलाई, यहाँको फ्यामिलीलाई, सबैलाई दसैँको शुभकामना।
मलाई शुभकामना तपाईँले दिनु, मैले पनि तपाईँसहित यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरूलाई ह्याप्पी दसैँ, ह्याप्पी दीपावली पनि भन्न चाहन्छु।
Thank you, thank you दाइ। अनि दाइ अरू के छ? आराम छ नि सबै?
एकदम आराम छ।
तपाईँ झन् मोटाउँदै गएको हो कि दुब्लाउँदै गएको हो कि?
होइन, दुब्लाएको त पक्कै छैन, मोटाएको त पहिलाभन्दा अलिअलि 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 बढेरै आएको छ।
ओके, अब यो लीला छायाङ्कन सकियो?
अब गानाको बाँकी छ, अरू सकियो, गीतको बाँकी भन्नु पर्यो।
हजुर, भनेपछि अब गीत कहिले दसैँपछि गर्नुहुन्छ होइन?
दसैँपछि लगत्तै।
यो समग्र यो लीला कस्तो खाले चलचित्र हो? तपाईँ एउटा निर्माताको हिसाबले कुराकानी गर्नुपर्दा लीला कस्तो खाले चलचित्र हो?
यो सस्पेन्स थ्रिलर मुभी हो। अब मैले सर्टकटमै भन्नुपर्दा अब अरू त अब सबै चिज त मैले अहिले भन्नुभन्दा नि दर्शकले त्यति बेला हेर्ने। मैले एउटा मेहनत गरेर मलाई कथा मन परेर मेहनत गरेर बनाएको छु, मेरो तर्फबाट मैले मेहनत गरेँ, अब अरू त दर्शकले आएर हेरिदिएपछि मात्रै थाहा हुन्छ।
भनेपछि त्यो नचलिकन दर्शकले नहेरिकन कसरी भन्ने है? दाइले बनाएको योभन्दा अगाडि बनाएको सिनेमाहरूले चाहिँ भनौँ न राम्रो व्यापार गरिराखेको हो र दर्शकलाई पनि एक किसिमको छाप के छ भन्दाखेरि सिपि पौडेलले राम्रो चलचित्र बनाउँछ है, सिलसिला झोला जस्ता चलचित्रमा चाहिँ लगानी गर्यो, सिपि जीले लगानी गर्ने चलचित्र हावाको हुँदैन, हावादारमा बन्दैन, एउटा चाहिँ बुझेर सिनेमामा लगानी गर्नुहुन्छ भन्ने आम दर्शकमा एक किसिमको छाप परिराखेको अवस्थामा यो लीला कस्तो होला, के होला जस्तो लाग्छ तपाईँलाई?
मलाई यसको पनि जिस्ट एउटा मन परेरै मैले सुरु गरेँ हो। यसको मेन
विशेष के मन परेर, के तत्त्व मन परेर
यो अलिकति त थ्रिलर मुभी भइहाल्यो, यो सस्पेन्स मुभी भयो। मैले धेरै अब एउटा ऐतिहासिक कथा पनि गरेँ, लभ स्टोरीहरू पनि गरेँ, थ्रिलर चाहिँ गरेको थिइनँ। सस्पेन्स थ्रिलर गर्न मन लागेको बेलामा यसको जिस्ट मन पऱ्यो, म त्यही भएर गरेँ। यसको मुटु मलाई मन परेको हो।
है मन पऱ्यो गर्नुभयो, अब त्यसको प्रतिफल पनि राम्रै होला आशा गरौँ होइन
हजुर, अब मैले मेहनत गरेको छु, अब अरू त दर्शकहरूले नै हो।
दाइको। अनि यो सिनेमामा कुनै त्यस्तो भूमिका छ कि छैन?
मैले सानो भूमिका निभाएको छु।
कस्तो खाले
हिरोलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने एउटा यो भित्र भनौँ एउटा ह्याकरको रोल गरेको छु है।
है?
र पर्दाखेरि हिरोलाई अरू डक्टर बनेर पनि साथ दिने अरू विभिन्न रोलहरू गरेको छु।
भनेपछि जोस दर्शकको लागि तपाईँको पनि एउटा सानो उपहार छ, एउटा भनौँ न एउटा खुसियाली चाहिँ छ है।
उपहार छ। मैले आफू कलाकार भएको नाताले सानो भए पनि गर्नुपर्छ भनेर गरेको छु।
ओके, अब भनौँ न यो तपाईँको कति गाह्रो हुन्छ तपाईँलाई काम गर्नको लागि? अलिकति मोटै हुनुहुन्छ तपाईँ होइन, कतिको गाह्रो हुन्छ?
गाह्रो त काम गर्न गाह्रो हुँदैन नि, जिउ मोटो छ आफ्नो ठाउँमा छ, काम त मैले यो मात्रै होइन, यो सँगसँगै अहिले तिन चारवटा अरू मुभी पनि सँगसँगै गरिरहेको छु काम चाहिँ।
भनेपछि गाह्रो हुँदैन काम, जे होस् सेटमा गइसकेपछि, फिल्डमा गइसकेपछि काम राम्रो तरिकाले गर्नुहुन्छ होइन?
गरिन्छ, अहिलेसम्म निभाइएकै छ, सबै दिएको आफूलाई जिम्मेवारी दिएको काम सम्पूर्ण राम्रो तरिकाले निभाइएको छ।
रमेश कोइरालालाई तपाईँले जिम्मा दिनुभयो, निर्देशकको जिम्मा है, तपाईँसँग त राम्रा राम्रा निर्देशकसँग टच भइरहन्छ होइन, त्यत्रो राम्रो राम्रो सिनेमा योभन्दा अगाडि बनाएका भनौँ न निर्देशकलाई पनि तपाईँले लिन सक्नुहुन्थ्यो, जस्तो कि सिलसिलामा राजेन्द्र उप्रेतीलाई दिनुभयो, गजबको काम गरेर देखाउनु भयो होइन।
हजुर हजुर,
अब त्यो हिसाबले रमेश कोइरालालाई अहिले लिनुको कारण के होला, के देखेर रमेश कोइरालालाई तपाईँले लिनुभयो?
रमेशको होइन, एकदम राजेन्द्र सर हुनुहुन्छ, राजेन्द्र सरसित म फेरि पनि काम गर्छु। रमेश सरसित पनि म 8-10 वर्ष पहिल्यैदेखि सधैँ काम सँगै गरिरहेको छु। त्यति हो, त्यति बेला म निर्माता थिइनँ, अरू निर्माता थिए। काम मैले पहिल्यैदेखि सँगै गरिरहेको थिएँ। उहाँको काम जस्तो भाग्य आफ्नो भन्ने सिरियलदेखि लिएर थुप्रैहरूमा मैले काम गरेँ, उहाँको काम मलाई मन परिरहेको थियो। कुनै दिन मौका आउँदा गरौँला भनेर त यसपालि मौका आयो, सँगै काम गरेँ।
काम कस्तो गर्नुभएको छ? चित्त बुझ्दो छ?
राम्रो राम्रो छ।
कस्तो छ उहाँको निर्देशकको हिसाबले भनौँ न उहाँको नेपाली सिने उद्योगमा भविष्य कस्तो छ?
मैले त आफूले त पहिल्यैदेखि काममा मन परेर राम्रो छ, राम्रो गर्नुहुन्छ र त मैले राम्रो देखेर लिएँ,
तपाईँको मूल्याङ्कन जे सन्तुष्टि हुनुहुन्छ तपाईँ है?
एकदम पूर्ण सन्तुष्टि छु।
अब यो लीलाबाट तपाईँ कतिको आशा राख्नु भएको छ? विशेष त भनौँ न सिनेमाले कस्तो व्यापार गर्ला, सिनेमाको लगानी कतिको सेभ होला, तपाईँ त्यो सम्बन्धी तपाईँको धारणा कस्तो छ? व्यापारको धारणा, आफ्नो लगानी सेभ गर्ने धारणा।
होइन, त्यो त एकदमै पैसा लगानी गर्दाखेरि सेभ गर्नु त जसले पनि सोचि नै हाल्छ। जबसम्म त मलाई त्यो मुटु मन परेन तबसम्म त मैले काम पक्कै गरिनँ। जब कुनै चिजको मन परेर गरिन्छ नि त्यसमा खर्च गर्न पनि डराइँदैन र उठाउँछ भन्ने पनि कन्फिडेन्स पहिल्यै मनमा लागेरै काम गरिरहेको हुन्छ।
अब यो नेपाल सँगसँगै बाहिरको पनि सोच बनाउनु भएको होला नि त प्रदर्शनमा, होइन? बाहिर कहाँ कहाँ प्रदर्शन हुन्छ?
नेपालभन्दा बाहिर त अहिले व्यापारीले व्यापार त जति सक्दो पर पुऱ्याउन सोचि नै हाल्छ। त्यस्तै अब जस्तो अस्ट्रेलिया, कोरिया, जापान, अमेरिका सहित विभिन्न युरोपियन मुलुकहरू त सोच आइ नै हाल्छ, सोचि नै रहेर काम पनि कुराकानी भइरहेको बेला हो।
अब यो सिनेमाको प्रसङ्ग यहीँ छोडौँ है। दसैँ लागिराखेको छ, तपाईँलाई चाहिँ कतिको लागेको छ दसैँ?
होइन, दसैँ त अब नेपालीहरूको महान चाड, सबैलाई लाग्छ, मलाई पनि लागिहाल्छ। म पनि त्यही नेपाली मध्येको एउटा नेपाली हुँ, आम दर्शक मध्येको एउटा दर्शक हुँ, मलाई पनि दसैँ मजाले लागिरहेको छ।
अहिले अब घरै आउनु भएको छ, घरै बसेर चाहिँ दसैँ मनाउँदै हुनुहुन्छ है।
हजुर।
विशेष त तपाईँले दसैँलाई कसरी हेर्नु भएको छ र एउटा हुन्छ नि त दसैँ वर्ष त्यो बिर्सन नसक्ने दसैँ वर्ष जुन तपाईँ चाहेर पनि बिर्सन सक्नु हुँदैन, त्यस्तो कुनै दसैँ वर्षको अलिकति अनुभव सेयर गर्नुहोस् न।
होइन, त्यस्तो त अब धेरै दसैँ आइसक्यो, धेरै मनाइसक्यो होइन।
अनि यो दसैँमा म चाहिँ मैले बिर्सिनै सकेको छैन एउटा कुनै घटना होइन, कुनै एउटा क्षण हुन्छ नि त रमाइलो
होइन, दसैँ बिर्सिन नसक्नु त आफूले जुन वर्ष टिका लाउनु पाइँदैन त्यो वर्ष झन् नबिर्सिनु हुँदो रहेछ। अब मैले त यी विभिन्न बुवा पनि गुमाएँ, आमा पनि गुमाएँ, विभिन्न दसैँमा टिका नलाएर बस्नु पर्दाखेरिको बढी याद आउँदो।
है।
र यसपालि म धेरै पछि होइन कि पहिलोचोटि म आफू जन्मेको ठाउँमा दसैँ मनाउन जाँदैछु। त्यो झन् मलाई म बागलुङ बलेवा पैँबाट जन्मेको, म त्यही ठाउँ जाँदैछु।
कहाँ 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 है?
हजुर
ओके, अब यो दसैँमा यो खानाको कुराकानी गरौँ है।
हजुर।
तपाईँले यो खानामा कतिको भनौँ न चुजी हुनुहुन्छ? यो दसैँमा चाहिँ एउटा प्लानिङ हुन्छ नि त, ओहो है साथीभाइ भेट हुने, रमाइलो गर्ने, यो खाने ऊ खाने, यो ठाउँमा घुम्न जाने, त्यस्तो प्लान केही छैन?
होइन, यसपालि घुम्न जान त मैले भनिहालेँ, पहिलोचोटि जाँदैछु बागलुङ।
बागलुङ
म जुन ठाउँमा उ गरेँ त्यो ठाउँमा टिका लाउन। खानाको लागि त खासै त्यस्तो चुजी भइएन, बाह्रैकाल नै अब खानपिनलाई सधैँ मिठो खाइएको छ, सधैँ मिठै खाने ठाउँमा परिएको छ, त्यस्तो हुनै भएन।
सपिङ कति गर्नुहुन्छ यो दसैँमा?
दसैँलाई नै भनेर त खासै यही भन्ने छैन। सपिङ त भइ नै हाल्छ, किनभने सपिङ नगरे त अब यत्रो जिउ छ, कपडा जसको पाए त्यसको मिल्दैन, आफूलाई स्पेसल किन्न परिहाल्छ।
है यो कति पैसाको कुराकानी गरौँ, कतिको जति सपिङ गर्नुहुन्छ दसैँमा?
मेरो दसैँलाई नै भनेर टार्गेट त हुँदैन। दसैँ खर्च भने त अब 20-25 हजार 30-35 हजार जे छ त्यही अनुसार खर्च गरिहालिन्छ होइन, तर तोकेर यति भन्ने चाहिँ छैन।
है।
हजुर,
अब अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने होइन, देश तथा विदेशमा रहनुभएका दर्शकहरू, तपाईँलाई माया गर्ने तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई आजसम्म जसरी नै माया गर्नुभएको छ भोलिको दिनमा पनि त्यसरी नै माया गरिदिनुहोस्। देश विदेश विभिन्न समस्याले जानुभएका विदेश जानेहरू पनि रहरले कोही गएको हुँदैन, केही न केही समस्याले जाने हो। त्यस कारणले सबैलाई यो चाडबाडको उसमा चाहिँ दसैँ, तिहार, छठ सबैको शुभकामना भन्दै मलाई जसरी माया गरिरहनु भएको त्यसरी नै गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई अब धेरै माया गर्नुहुन्छ। तपाईँको लीला चलचित्र अब चाँडै नै प्रदर्शनमा आउँदैछ होइन, हेरेर माया गरिदिनुहुन्छ होइन, र राम्रो राम्रो सिनेमाहरू निर्माण गर्दै जानुहोला। दसैँको शुभकामना छ। समय दिनुभयो, thank you so much. छुट्यौँ, नमस्कार।